स्वागत छ मेरो नेपाली चुलोमा। आज मैले यहाँहरूलाई अदुवाको अचार बनाउने रेसिपी लिएर आएको छु। यो अत्यन्तै सजिलो छ। अदुवालाई तासेर यसरी टुक्रा गरेर राखेको छु मैले, र यसलाई धेरै मेहनत गर्नु पर्दैन। अदुवालाई यसरी टुक्रा गरेपछि जस्ट आफूलाई अलिकति स्वाद अनुसारको नुन र अदुवाको जति अदुवाको परिणाम हुन्छ त्यसलाई डुब्ने गरेर भेनेगरको झोलमा मात्र डुबाइदिए पुग्छ। यसरी डुबाएको अदुवा कम्तीमा एक महिना पछाडि खान योग्य हुन्छ र यो चाहिँ खास गरेर सेकुवासँग खानलाई असाध्यै स्वादिलो हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्कार।